अनलाइनबाट ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिने प्रक्रिया सुरु भएसँगै अब आगामी समयमा अनलाइनबाट नै एड क्याटेगोरीको लागि यदि तपाईसँग लाइसेन्स छ भने एड क्याटेगोरीको लागि पनि तपाईले आवेदन दिन सक्नुहुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईले लाइसेन्स निकाल्नु भएको छ र एउटा नयाँ क्याटेगोरी थप गर्न चाहनुहुन्छ भने कस्तो तरिकाबाट हामीले अनलाइनबाट आवेदन दिन सकिन्छ सम्पूर्ण तरिका सिकाउन गइरहेको छु। यदि तपाईले पनि यो सम्पूर्ण प्रक्रिया जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब मैले यो सम्पूर्ण प्रक्रिया सिकाउनको लागि ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ हामी अनलाइन ड्राइभिङ लाइसेन्सको वेबसाइटमा आएका छौँ। साथीहरू, यो सम्पूर्ण प्रक्रिया तपाईले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। त्यो कसरी गर्न सक्नुहुन्छ त्यो बताउन चाहन्छु। यतापट्टि मोबाइल सेयर गर्न चाहन्छु, तपाईलाई सिकाइदिन्छु, त्यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ। तर कम्प्युटरमा अलिकति सहज हुने भएको हुनाले मैले तपाईलाई कम्प्युटरबाट नै सिकाउनेछु। तर यदि तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो नागरिकताको कपी राख्नुहोला आफ्नो मोबाइलमा र आफ्नो एउटा फोटो राख्नुहोला। जस्ट तपाईले तल हेर्न सक्नुहुन्छ क्रोम रहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि माथिपट्टि एउटा लिङ्क रहेको छ dotm.gov.np, यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँ आउन सक्नुहुन्छ। यहाँ आउनुहोला। हुनलाई यो सूचना पनि राखेको छ, तर तपाईँ सूचना केही हेर्नु पर्दैन। जस्ट अनलाइन सवारी चालक अनुमति पत्र प्रणालीमा टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै जुन अहिले भर्खरै मैले यतापट्टि ल्यापटपमा खोलेको छु सेम स्क्रिन तपाईले यहाँनिर पनि देख्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर आएको छ। यदि तपाईले ल्यापटप जस्तै गर्न चाहनुहुन्छ भने यतापट्टि तिनवटा डटमा टच गरेर डेस्कटप साइटलाई अन गरिदिनु होला। यो सम्पूर्ण प्रक्रिया जुन मैले तपाईलाई कम्प्युटरमा देखाइरहेको छु यसै अनुसार तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अब मैले तपाईलाई डाइरेक्टली कम्प्युटरबाट यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ मोबाइलमा पनि आइसकेको छ। हो, यस्तै तरिकाबाट यदि तपाईले मोबाइलबाट एप्लाई गर्न चाहनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ जब तपाईले apply dl.dotm.gov.np मा जानुहुन्छ यो वेबसाइट खुल्छ। यहाँनिर तपाईले आफ्नो युजर आइडी र पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यसको लागि म तपाईलाई देखाउन चाहन्छु। यतापट्टि लगइन प्रोसेस रहेको छ। यदि तपाईले क्रिएट गर्नुभएको छ भने लगइन गर्न सक्नुहुन्छ, तर हामीले क्रिएट गरेका छैनौँ, त्यसैले गर्दा साइन अपमा टच गरिदिनु होला। साथीहरू, यहाँ राखिने सम्पूर्ण इन्फर्मेसन अलिकति सेन्सिटिभ इन्फर्मेसन भएको हुनाले मैले तपाईलाई यो यो कुरा फिलअप गर्नुहोला भनेर जानकारी दिन्छु, त्यसै अनुसार भर्नुहोला, किनभने नत्र भने युट्युबले हामीलाई प्रब्लम क्रिएट गर्छ। फर्स्ट नेम भनेको छ नि, तपाईले आफ्नो नागरिकता नजिक राख्नुहोला र आफ्नो नाम राखिदिनु होला। जस्तै मेरो नाम कृष्ण छ, मैले यहाँ कृष्ण लेख्छु। त्यस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ मिडल नेम भनेको छ, जस्तै मेरो नाम मिडलमा रहेको छ प्रसाद, तपाईले पनि त्यस्तै तपाईको मिडलमा कुनै नाम छ भने प्रसाद राखिदिनु होला वा कुमार राखिदिनु होला, अदरवाइज खाली छोडिदिनु होला। यतापट्टि लास्ट नेम राखिदिनु होला, आफ्नो थर राखिदिनु होला। यसको अर्थ मेरो नाम जस्तै कृष्ण प्रसाद घिमिरे छ भने मैले त्यस्तै तरिकाबाट राख्नेछु। र यतापट्टि हेर्न सक्नुहुन्छ डेट अफ बर्थ रहेको छ। आफ्नो डेट अफ बर्थ राख्दा ध्यान दिनु होला, नागरिकतामा जुन डेट अफ बर्थ छ नि त्यही डेट अफ बर्थ यहाँ राख्नुपर्ने हुन्छ। र यतापट्टि मोबाइल नम्बर हो, यो मोबाइल नम्बरमा विभिन्न इन्फर्मेसन आउने भएको हुनाले तपाईले रिसेन्टली अहिले प्रयोग गरेको आफ्नो मोबाइल नम्बर 10 डिजिटको मोबाइल नम्बर यहाँ राखिदिनु होला र त्यसपछि एउटा स्ट्रङ पासवर्ड जेनेरेट गर्नुहोला। यहाँनिर पासवर्ड राखेर एकपटक फेरि पासवर्ड राख्नुपर्ने हुन्छ। दुईटा पासवर्ड तपाईले राखिसकेपछि सेम पासवर्ड 8वटा क्यारेक्टरको हुनुपर्छ minimum, upper case lower case लेटरहरू लिनुहोला। र त्यसपछि एउटा सेक्युरिटी क्वेसन छ, यहाँनिर टच गर्नुहोला। यहाँ टच गरेर हेर्न सक्नुहुन्छ विभिन्न सेक्युरिटी क्वेसनहरू रहेका छन्। तपाईलाई जुन सेक्युरिटी क्वेसन सुटेबल लाग्छ त्यो चुज गर्नुहोला। जस्तै what is the name of your first school, तपाईले पहिलोपटक पढेको स्कुलको नाम। मैले के सजेस्ट गर्छु भने तपाईले पुरा स्कुलको नाम नलेख्नुहोला। जस्तै कपिलवस्तु, कुनै कपिलवस्तु विद्या मन्दिर छ भने मैले कपिलवस्तु मात्रै लेखिदिन सक्छु यहाँनिर। हो, त्यस्तो तरिकाबाट तपाईले एन्सर दिनुहोला र साइन अप गरिदिनु होला। मैले यो सम्पूर्ण फिलअप गरेर साइन अप गर्छु। एउटा ओटिपी कोड तपाईको मोबाइलमा आउँछ, जुन मोबाइल नम्बर तपाईले युज गर्नुभएको छ त्यसमा एउटा ओटिपी कोड आउँछ। अब हामी अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टमको अनलाइन पोर्टलमा आइसकेका छौँ। एप्लिकेन्ट पोर्टल भनेर यहाँ देखाइरहेको छ। यहाँनिर तपाईले सबभन्दा पहिले पर्सनल डिटेल एड गर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरणमा टच गर्नुहोला। यसमा टच गरेपछि हामी प्रोफाइल सेक्सनमा आइसकेका छौँ। यहाँ देखाइएको सम्पूर्ण विवरण मैले जुन तरिकाबाट बताउन गइरहेको छु त्यसै अनुसार तपाईले फिल गर्नुहोला। एप्लिकेन्ट नेममा आवेदकको नाम भनेको छ, यसमा फर्स्ट नेम राखिदिनु होला, मिडल नेम राखिदिनु होला, आफ्नो मिडल नेम छ भने कुमार, प्रसाद, कुमारी केही छ भने राख्नुहोला र यहाँनिर थर राखिदिनु होला। यो माथिको सम्पूर्ण विवरण इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ भने तल हेर्न सक्नुहुन्छ नेपालीमा रहेको छ। यदि तपाईले नेपालीमा कसरी लेख्ने हो भन्ने जान्न चाहनुहुन्छ भने त्यसको लागि तपाई गुगलमा जानुहोला। गुगलमा गएर युनिकोड नेपाली सर्च गर्नुहोला। यहाँनिर गएर तपाईले माथि नै हेर्न सक्नुहुन्छ राइट नेपाली रहेको छ, यसमा जानुहोला। यसमा गएर तपाईले केही पनि नाम लेख्न सक्नुहुन्छ। जस्तै मैले राम भनेर लेखेँ, तल हेर्न सक्नुहुन्छ राम आएको छ। यसलाई कपी गरेर तपाईले जस्ट यहाँनिरबाट पेस्ट गर्न सक्नुहुन्छ। त्यहाँनिर लगेर यहाँनिर लगेर तपाईले पेस्ट गर्नुभयो भने यस्तै तरिकाबाट नाम आउन सक्छ। र त्यस्तै बिचको नाम रहेको छ, त्यस्तै थर रहेको छ। यो सम्पूर्ण डिटेल राख्नुहोला। पर्सनल डिटेलमा डेट अफ बर्थ देखाइरहेको छ। तपाईले आफ्नो लगइन गर्ने बेलामा जुन डेट अफ बर्थ राख्नुभएको थियो त्यो यहाँनिर अलरेडी सो गरिरहेको हुन्छ। यसलाई तपाईले केही पनि गर्नु पर्दैन। यतापट्टि जेन्डर रहेको छ, यसमा सेलेक्ट गर्नुहोला कुनै पनि एउटा। र त्यस्तै ब्लड ग्रुप तपाईले सेलेक्ट गरिदिनु होला जुन रहेको छ तपाईको। तपाईले नियर बाई अफिस पाएक पर्ने कार्यालय भनेको छ, तपाईको नजिक कुन कार्यालय छ यहाँ मध्येबाट चुज गर्नुहोला। त्यसपछि तपाईले गार्जियन नेम भनेको छ, अभिभावकको विवरण राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो फादरको नाम राख्न सक्नुहुन्छ। रिलेसनसिप यहाँबाट चुज गर्नुहोला, फादर मदर भनेर वा हस्बेन्ड भनेर। त्यस्तै तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ अदर इन्फर्मेसन रहेको छ, यसमा तपाईले एजुकेसन शिक्षा तपाईले राख्न सक्नुहुन्छ। Select your latest educational degree भनेको छ, तपाईले कुन लेभलमा पढ्नु भएको छ त्यो राख्नुहोला। Primary level, secondary level, high school level, under graduate, graduate जुन चुज गरिदिनु होला। अनि त्यस्तै हेर्न सक्नुहुन्छ अकुपेसन रहेको छ, तपाईले कस्तो खालको अकुपेसन यहाँनिरबाट जुन गरिराख्नु भएको छ त्यही अनुसार चुज गर्नुहोला। जस्तै म टिचर छु, टिचर चुज गर्छु। कम्प्युटरको नलेज छ भने यहाँ मध्येबाट कुनै पनि एउटा सेलेक्ट गरिदिनु होला र तपाईले कन्ट्री सेलेक्ट गर्नुहोला। कन्ट्री नेपाल माथि नै रहेको हुन्छ, यसमा टच गरेर तपाईले कन्ट्री सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर तल बुझ्नुपर्ने कुरा छ, have a driving licence भनेको छ, यसमा तपाईले यस गर्नुपर्ने हुन्छ। यसमा टच गरिदिनु होला। यसमा टच गरेर जस्ट तपाईले सबमिट गर्नुहोला। अब सबमिट गरेपछि तपाईले सम्पूर्ण विवरण यहाँनिर अर्को पेजमा देख्न सक्नुहुन्छ, कन्फर्म पर्सनल डिटेल भनेर आइरहेको छ। I हेयरबाईमा टच गर्नुहोला र सबमिटमा टच गरिदिनु होला। यसपछि अर्को पेजमा तपाईले आफ्नो एड्रेस दिनुपर्ने हुन्छ। जस्तै तपाईले पर्मानेन्ट एड्रेस राख्न सक्नुहुन्छ। प्रोभिन्स चुज गरिदिनु होला, कुनै पनि एउटा प्रोभिन्स यहाँबाट चुज गर्न सक्नुहुन्छ। डिस्ट्रिक्ट चुज गरिदिनु होला। मैले एउटा एक्जाम्पल मात्रै दिएको छु, तपाईले आफ्नो तरिकाबाट आफ्नो प्रपर एड्रेस चुज गर्नुहोला। रुरल भनेको छ, म्युनिसिपालिटी चुज गर्न सक्नुहुन्छ, यहाँबाट कुन रहेको छ, वार्ड नम्बर चुज गर्न सक्नुहुन्छ, अथवा तपाईले यहाँनिर सिटी कुन सिटी रहेको छ त्यो चुज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले टोल चुज गर्न सक्नुहुन्छ। अनि त्यस्तै तपाईले टेम्पोररी एड्रेस देखाइरहेको छ, यहाँनिर तपाईले सेम एज पर्मानेन्ट गरेर माथिको जस्ट कपी गर्न सक्नुहुन्छ। सम्पूर्ण सेम आइसकेको छ। सम्पूर्ण मैले एक्जाम्पल दिएको छु, यसै अनुसार तपाईले गर्नुहोला। र यति गरेपछि तपाईले सबमिटमा टच गरिदिनु होला। तपाईले भरेको एड्रेस डिटेल यहाँ देखाइरहेको छ, सम्पूर्ण एकपटक राम्रोसँग रुजु गरेर I हेयरबाईमा टच गर्नुहोला र सबमिट गरिदिनु होला। माथि हेर्न सक्नुहुन्छ address updated, continue with your citizenship detail भनेको छ। यो अप्सनलाई मैले काटिदिन्छु र मैले सम्पूर्ण सिटिजनसिपको डिटेल कसरी एप्लाई गर्ने त्यो सिकाउँछु तपाईलाई। बेसिक इन्फर्मेसन भनेको छ, यहाँनिर आफ्नो सिटिजनसिपमा जुन नागरिकताको फ्रन्टमा एउटा नम्बर दिएको हुन्छ त्यो नम्बर यहाँनिर मेन्सन गर्नुहोला। सिटिजनसिपको टाइप भनेको छ, यहाँ टच गरेर तपाईले जस्तै वंशज हो, जन्मको हो, अङ्गीकृत हो, मानार्थ हो, यिनी मध्येबाट चुज गर्नुहोला। तर मोस्टली हामी मध्येबाट वंशज नै रहेको हुन्छ, यो चुज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले इस्यु डिस्ट्रिक्ट भनेको छ, सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कुन रहेको छ त्यो तपाईले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। आफ्नो इस्यु भएको डिस्ट्रिक्ट यहाँ देखाइरहेको हुन्छ, त्यसमध्येबाट एउटा चुज गर्नुहोला। इस्यु डेट रहेको छ, यसमा टच गरेर तपाईले आफ्नो नागरिकताको पछाडिपट्टि हेर्न सक्नुहुन्छ, डेट दिएको हुन्छ, त्यसअनुसारको डेट सेलेक्ट गरेर आफ्नो सम्पूर्ण महिना अथवा मिति सेलेक्ट गरेर यहाँनिर मेन्सन गरिदिनु होला। सिटिजनसिप इमेजहरू भनेको छ, यहाँनिर तपाईले फेस फ्रन्ट भनेको छ, नागरिकताको फ्रन्ट साइडको कपी यहाँबाट चुज गर्नुहोला। चुज फाइलमा टच गरेर तपाईले जुन लोकेसनमा राख्नुभएको छ चुज गरेर ओपन गर्नुहोला। भनेपछि तपाईले यस्तो तरिकाबाट यहाँनिर फाइल चुज गरेर राख्न सक्नुहुन्छ। यहाँनिर नागरिकताको ब्याक साइडको राख्नुहोला, तर नागरिकताको फ्रन्ट र ब्याक राख्ने बेलामा एउटा कुरा भने ध्यान दिनुहोला, तपाईले 1 MB भन्दा बढीको फाइल नराख्नुहोला, नत्र एक्सेप्ट गर्दैन। फाइल डिक्रिज गर्न सक्नुहुन्छ साइजलाई इजिली तपाईले अनलाइनबाट पनि अफलाइनबाट पनि। इमेजलाई कसरी डिक्रिज गर्ने गुगलमा गएर गर्न सक्नुहुन्छ। जस्ट यति गरेपछि तपाईले सबमिटमा टच गर्नुहोला। सिटिजनसिप डिटेल राखेर सबमिट गरेपछि नेक्स्ट स्क्रिनमा हामी आउँछौँ। त्यहाँनिर आफ्नो नागरिकता डिटेल राम्रोसँग एकपटक रुजु गर्नुहोला। सम्पूर्ण ठिक छ भने I हेयरबाईमा टच गरेर जस्ट सबमिटमा टच गरिदिनु होला। सबमिट गरेपछि सिटिजनसिपको एडिसनल इन्फर्मेसन मागेको हुन्छ। यहाँनिर तपाईले सिटिजनसिपमा भएको एड्रेस मेन्सन गर्नुपर्ने हुन्छ। यसको अर्थ हामीले सिटिजनसिप बनाउँदा प्रोभिन्सियल पनि हुनसक्छ, जोनल पनि हुनसक्छ। पुरानो भए पर जोनल हुन्छ, त्यसैले गर्दा मेरो जोनल रहेको छ, तपाईँको प्रोभिन्सियल छ भने यहाँनिरबाट चुज गरेर प्रदेश सेलेक्ट गर्नुहोला, डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यस्तै तपाईँले म्युनिसिपालिटी चुज गरिदिनु होला, वार्ड नम्बर चुज गर्नुहोला, गाउँको नाम राखिदिनु होला, टोलको नाम राखिदिनु होला र साथसाथै तपाईँले आफ्नो गार्जियनको 3 पुस्ते विवरण पनि दिनुपर्ने हुन्छ। यहाँनिर तपाईँले रेड एस्ट्रिकको साइन छ, यसमा नाम राख्नुपर्ने हुन्छ। अरू तपाईँलाई थाहा छैन भने त्यसलाई पनि यस्ताको यस्तै लिभ गर्न सक्नुहुन्छ। जस्ट यो सम्पूर्ण इन्फर्मेसन राखेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। जोनल छ भने जोनल अनुसार विभिन्न डिटेल फरक हुन्छ, त्यसअनुसार तपाईँले यहाँनिरबाट चुज गर्न सक्नुहुन्छ। जस्ट सबमिटमा टच गर्नुहोला। सम्पूर्ण एडिसनल डिटेल राखिसकेपछि ठिक छ भने तपाईँले जस्ट I हेयरबाईमा टच गरेर सबमिटमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ सिटिजनसिप डिटेल सेभ भइसकेको छ। Now you can proceed with application process भनेर देखाइरहेको छ। पासपोर्ट डिटेल तपाईँसँग छ भने यहाँनिरबाट भर्न सक्नुहुन्छ, तर मसँग पासपोर्ट डिटेल छैन, त्यसैले गर्दा मैले यसलाई यस्तै लिभ गरिदिन्छु। यतापट्टि रहेको छ लाइसेन्स डिटेल, जस्ट चालक अनुमति पत्र विवरणमा टच गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले आफ्नो लाइसेन्स नम्बर दिनुपर्ने हुन्छ। लाइसेन्स नम्बरको लागि तपाईँले जुन लाइसेन्स निकाल्नु भएको छ त्यसको फ्रन्टमा नै लाइसेन्स नम्बर हुन्छ, त्यो नम्बर राखिदिनु होला। सेलेक्ट एप्रोप्रिएट प्रोभिन्स भनेको छ, यहाँनिरबाट कुन प्रोभिन्सबाट निकाल्नु भएको थियो प्रदेश चुज गरिदिनु होला। र त्यस्तै तपाईँले लाइसेन्स इस्यु अफिस कुन अफिसले जारी गरेको थियो कार्यालयको नाम यहाँनिर लेखिदिनु होला। त्यो तपाईँको लाइसेन्समा नै दिएको हुन्छ, यहाँबाट चुज गर्न सक्नुहुन्छ। माथिबाट चुज गरेपछि मात्रै यो सम्पूर्ण डिटेल आएको हुन्छ। जस्तै तपाईँले एउटा चुज गरेपछि बल्ल यहाँ सम्पूर्ण डिटेल आएको हुन्छ। त्यस्तै तपाईँले कन्ट्याक्ट नम्बरमा आफ्नो एउटा फोन नम्बर यहाँनिर मेन्सन गरिदिनु होला। त्यस्तै तलपट्टि लाइसेन्स डिटेलमा थप विवरण भनेको छ, इस्यु गरेको डेट तपाईँले फ्रन्टमा नै देख्न सक्नुहुन्छ। तलपट्टि रहेको हुन्छ इस्यु गरेको डेट र साइडमा हेर्न सक्नुहुन्छ यतापट्टि एक्सपायरी डेट भनेको छ। तपाईँको जुन लाइसेन्सको एक्सपायरी डेट कुन रहेको छ त्यो तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। लाइसेन्स इमेज भनेको छ, तपाईँले खिचेको इमेज यहाँनिर राख्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो लाइसेन्सको कपी बनाएर राख्नुभएको छ भने यहाँबाट चुज फाइलमा टच गरेर त्यो लाइसेन्सको इमेज राख्न सक्नुहुन्छ। र साथसाथै तपाईँले अब क्याटेगोरी वर्ग हेर्न सक्नुहुन्छ, तपाईँले कुन कुन क्याटेगोरी यहाँनिरबाट अलरेडी पाउनुभएको छ त्यो चुज गर्नुहोला। जस्तै मैले अलरेडी पाएको क्याटेगोरी ए रहेको छ र त्यस्तै मैले बी पनि क्याटेगोरी लिइसकेको छु। आफ्नो ए र बी क्याटेगोरी चुज गरेर मैले सबमिट गर्छु। यदि तपाईँले यसबाहेक जस्तै के मात्रै लिनुभएको छ भने तपाईँले केमा मात्रै क्लिक गर्नुहोला, अरू अप्सनलाई भने यस्तै छोडिदिनु होला। भनेपछि यति गरिसकेपछि तपाईँले जस्ट सबमिटमा टच गर्नुहोला। सबमिट गरेपछि तपाईँले राखेको लाइसेन्सको सम्पूर्ण इन्फर्मेसन सो गर्छ। सम्पूर्ण ठिक छ भने जस्ट I हेयरबाईमा टच गरेर सबमिट गरिदिनु होला। लाइसेन्स विवरण हामीले राखिसकेका छौँ। अब हेर्न सक्नुहुन्छ एप्लाई फर न्यू क्याटेगोरी भन्ने अप्सन खुलेको छ, जस्ट यसमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ licence add category is currently unavailable भनेको छ, please visit later after the official news भनेर भनेको छ। यसको अर्थ वर्ग थप गर्ने अहिले भर्खर खुलेको छैन। तर साथीहरू यति सम्पूर्ण प्रक्रिया तपाईँले गर्नुभयो भने अब तपाईँले इजिली एप्लाई गर्न सक्नुहुन्छ, किनभने यो एप्लाई गर्ने तरिका र पहिले हामीले नयाँ लाइसेन्स एप्लाई गर्ने तरिका अब सिमिलर हुन्छ। मैले तपाईँलाई सो गर्न चाहन्छु। यसमा टच गर्दा बित्तिकै स्टेप 1 आएको छ, हेर्न सक्नुहुन्छ I have read भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा गइसकेपछि लाइसेन्स क्याटेगोरी तपाईँले कस्तो खालको क्याटेगोरीको लाइसेन्स निकाल्न खोज्नुभएको छ यसलाई राम्रोसँग बुझ्नुहोस्। यदि तपाईँले ए भनेर लेखेको छ मोटरसाइकलको लागि निकाल्न चाहनुहुन्छ भने यो चुज गर्नुहोला। यदि तपाईँले car, jeep, delivery van choose गर्न चाहनुहुन्छ भने यो अप्सनलाई सेलेक्ट गर्नुहोला। र यदि तपाईँले टेम्पो, अटो रिक्साको लागि हो भने सी क्याटेगोरी यो चुज गर्नुहोला। र यदि तपाईँले ई रिक्सा हो भने यसलाई चुज गर्नुहोला। र यतापट्टि हेर्न सक्नुहुन्छ डी नम्बरमा रहेको छ पावर टेलर र साथसाथै ट्र्याक्टर तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँलाई जुन उपयुक्त लाग्छ त्यो तपाईँले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। अर्को अप्सन रहेको छ नेक्स्ट भन्ने, यसमा टच गर्नुहोला। नेक्स्टमा आइसकेपछि हेर्न सक्नुहुन्छ स्टेप 3मा हामी रहेका छौँ। कार्यालय चयन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले प्रोभिन्स चुज गर्नुहोला, सेलेक्टमा जानुहोला, आफ्नो जुन प्रोभिन्स रहेको छ त्यो चुज गरिदिनु होला। त्यस्तै तपाईँले कार्यालय अफिस चुज गर्नुहोला। जस्तै मैले यहाँनिर आफ्नो नजिकको चुज गरेँ, यहाँनिर देखाइरहेको हुन्छ। यदि तपाईँले जस्तै अर्जेन्ट निकाल्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एप्लाई फर अर्जेन्टमा टच गर्नु भने यहाँ विभिन्न अप्सन हुन्छ, रिजन दिनुपर्ने हुन्छ। जस्तै यहाँ टच गरेर पिस किपिङ मिसन भनेको छ, त्यस्तै यहाँनिर एब्रोड स्टडी भनेको छ, त्यस्तै नन रेजिडेन्ट नेपाली भनेको छ, मेडिकल पर्सन, गभर्मेन्ट इम्प्लोइ, यिनी मध्येबाट कुनै टिक लगाउनु होला र बल्ल मात्रै नेक्स्ट गर्नु होला। तर हामीलाई अहिले भर्खरै अर्जेन्ट चाहिएको छैन, त्यही भएर मैले यसमा एप्लाई फर अर्जेन्टलाई अफ गर्छु र नेक्स्ट गराइदिन्छु। नेक्स्ट गराउँदा बित्तिकै हेर्न सक्नुहुन्छ मिति चयन गर्न भनेको छ। यहाँनिर गएर तपाईँले एउटा मिति चुज गर्नु होला। जस्तै यहाँनिर कुनै पनि मिति चुज गर्दा एउटा कुरा ध्यान दिनु होला, तपाईँलाई यदि मानुस् त्यो मितिमा कोटा छैन भने तपाईँ अर्को मिति पनि चुज गर्न सक्नुहुन्छ। जस्तै 30 गते देखाएँ मैले, 30 गतेमा यता हेर्न सक्नुहुन्छ 180वटा कोटा रहेको छ। त्यस्तै मैले चुज गर्छु 31मा, 31मा गर्दाखेरि पनि 180 एउटा चाहिँ यहाँनिर कोटा फुलफिल भएको छ। भनेपछि यदि तपाईँले 30मा भर्नुहुन्छ भने तपाईँले 180 नै पाउनुहुन्छ। त्यस्तै तपाईँले यदि अझै नजिकमा जानुभयो भने अझै कम पनि हुनसक्छ, एकजनाले रिजर्भ कोटा यहाँनिर राखिएको रहेछ। भनेपछि मैले जस्तै 30मा भरेँ भने त्यस्तो अवस्थामा मैले सम्पूर्ण कोटा यहाँनिर देखाइरहेको छ, अहिलेसम्म कसैले भरेको छैन। र एप्लाईमा टच गर्नु होला। एप्लाईमा टच गर्दा बित्तिकै अर्को ओटिपी भनेर आउँछ, तपाईँको मोबाइलमा यो ओटिपी कोड जान्छ र त्यो कोड तपाईँले राखेर बल्ल नेक्स्ट अप्सनमा जान सक्नुहुन्छ।
अब हेर्न सक्नुहुन्छ application has been submitted for 2079 2/31 भनेको छ, complete payment to confirm application. तपाईँले पेमेन्ट गरिसकेपछि यो सम्पूर्ण प्रोसेस कम्प्लिट हुन जान्छ। जस्तै अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ प्रोसिड र तलपट्टि सम्पूर्ण डिटेल देखाएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ कति लाग्छ भनेर देखाइरहेको छ। यहाँनिर भुक्तानी विवरण पनि देखाइरहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर लेखिरहेको छ। जस्ट तपाईँले प्रोसिड विथ पेमेन्टमा टच गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ यो driving licence application has been confirm भनिसकेको छ। यहाँनिर तपाईँले जस्ट यतापट्टिबाट पेमेन्ट नाउमा टच गर्न सक्नुहुन्छ फेरिबाट। अदरवाइज तपाईँले हेर्न सक्नुहुन्छ प्रिन्ट एप्लिकेसन, तपाईँले दिएको एप्लिकेसनको एउटा प्रिन्ट निकाल्न पनि सक्नुहुन्छ। जस्ट यहाँनिर प्रिन्टमा टच गर्नुहोला। यहाँनिर फर्म देखाइरहेको छ, हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेल सो गरिरहेको छ हामीले भरेको डिटेल। यो फर्म तपाईँले प्रिन्ट गर्नुहोला, सिग्नेचर गर्नुहोला, एउटा पासपोर्ट साइजको फोटो लगाइदिनु होला। यो लगाइसकेपछि तपाईँले जुन डेटमा त्यहाँ मेन्सन गरिएको छ त्यो डेटमा तपाईँ जानुपर्ने हुन्छ। जस्तै यहाँ भनेको छ भिजिट डेट भनेर 2079 2/31, यो गते तपाईँ भिजिट गर्नुपर्ने हुन्छ। यस्तो तरिकाबाट तपाईँले यो डकुमेन्ट प्रिन्ट निकालेर डाइरेक्ट तपाईँ ट्रान्सपोर्ट अफिसमा जान सक्नुहुन्छ। र यतापट्टि हेर्न सक्नुहुन्छ पे now छ, यदि तपाईँले पेमेन्ट गर्न चाहनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भाउचर भनिरहेको छ, यसबाट तपाईँले एउटा भाउचर डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट डाउनलोड भाउचरमा टच गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ भाउचरको डिटेल आएको छ र तपाईँले यो भाउचरलाई तपाईँले प्रिन्ट गरेर यसलाई तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमा लगेर दिनुपर्ने हुन्छ। त्यसपछि एउटा कपी तपाईँले पाउनुहुन्छ भने एउटा कपी ब्याङ्कले राख्छ। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग पेमेन्ट गरेर आफ्नो ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्न सक्नुहुन्छ।
ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि आगामी समयमा यदि ड्राइभिङ लाइसेन्सको एड क्याटेगोरी खुल्यो भने यही सम्पूर्ण तरिका फलो गरेर सजिलैसँग अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरेर तपाईँले पनि यो सम्पूर्ण प्रक्रिया राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमाझ सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने टेक्निकल V71 Instagram ID र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.